नमस्कार, मेरो नाम चाहिँ शरण पंगेनी, घर चाहिँ हाल नवलपरासी कावासोती, अहिले चाहिँ यहाँ चिबा आबिकोमा बस्दै आएको छु।
कति वर्ष हुनुभयो जापान आउनुभएको? नेपालीहरूलाई चाहिँ अलिकति होमलेस भएको टाइपको हुन्छ नि, मानसिक समस्याहरू चाहिँ बढी भएको कारणले गर्दाखेरि मानिसहरू आत्महत्या गर्ने धेरै बढिरहेको छ। त्यसमा चाहिँ तपाईँ पनि स्टुडेन्ट नै हुनुहुन्छ, यो समयमा चाहिँ तपाईँलाई कतिको प्रभाव परेको छ, जापानले कतिको असर पुर्याएको छ, मानसिक रूपमा कतिको असर पुर्याएको छ, के भन्न चाहनुहुन्छ?
अब यो विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब धेरै कुराले चाहिँ डिपेन्ड गर्छ। अब कतिपय मान्छेहरू जापानमा आउँदाखेरि अब हुन्छ नि घरमा पैसा नभएर सबै ऋण गरेर आएको, त्यसो मान्छेलाई चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुन त अब कतिपय आफूमा पनि भर पर्छ। अब नेपालबाट जापानमा आउँदाखेरि भाषा सबै जानेर पढेर राम्रो तरिकाले त्यो गरेर आउनुभयो भने उहाँहरूलाई खासै काम पाउन दुःख चाहिँ छैन। तर भाषा नपढिकन अब उहीँ गएर पढ्छु भनेर त्यो हिसाबले आउनेलाई चाहिँ थोरै भाषामा प्रब्लम हुन्छ र आउने बित्तिकै काम पाउन चाहिँ अलिक गाह्रै छ क्या।
सुरुमा जापान आइपुग्दाखेरि नेपालबाट सर्लक्कै छोडेर हामी जापान आइपुग्छौँ नि, त्यो बेलाको अनुभव चाहिँ कस्तो थियो?
त्यो बेलाको अनुभव त मलाई त अब हुन्छ नि, अब ए जापान आइयो है ओहो भन्ने हुन्थ्यो। अब यहाँ अब बसिन्छ पैसा कमाइन्छ भन्ने चाहिँ रमाइलो लाग्थ्यो क्या, ओहो झिलिमिली सहर, अब हुन्छ नि विदेश भनेको विदेश हुन्छ भन्ने टाइपको। तर बिस्तारै गर्दै जाँदाखेरि चाहिँ अब आफूले सोचे जस्तो चाहिँ नहुने, धेरै फरक छ। आफूले सोचे जस्तो सोचेर जापान छिरिन्छ त्योभन्दा चाहिँ बिल्कुलै फरक भएको हुनाले चाहिँ त्यो देख्ने सोच्ने र आफ्नो भोगाइमा चाहिँ धेरै फरक छ क्या।